दर्शकवृन्द, यतिखेर हामी काठमाडौँको होटल याक एन्ड यतीमा छौँ। यतिखेर मेरो ठ्याक्कै पछाडि बोर्ड देखिरहनु भएको छ तपाईँहरूले, युनिभर्सल पिस सेन्चुरी भन्ने, जुनको अर्गनाइजर हुनुहुन्छ हामीसँग। उहाँसँग हामी यसको बारेमा अलिकति छोटो उहाँसँग हामी जानकारी लिन्छौँ। उहाँलाई स्वागत गरेँ। स्वागत छ सर हजुरलाई।
Thank you. Thank you very much.
Sir, यसको बारेमा बताइदिनुहोस् न। कतिपय यो बुद्ध धर्महरूको सबैलाई थाहा हुँदैन, होइन? क्षेत्री बाहुनदेखि लिएर सबैलाई थाहा हुने गरेर यसको बारेमा नेपालीमै सबैलाई बताइदिनुहोस्।
Buddha was born in Nepal. So Lumbini is the birthplace of Buddha. And Lumbini is now UNESCO World Heritage Site. It's very, very sacred place. Since this is a very sacred place, I feel that Lumbini does not just belong to Nepalis, but it belongs to whole world. So we have responsibility to share Lumbini with entire humanity as our gift. So in Lumbini मा शान्ति धाम भनेर मैले त्यहाँ बनाउने कार्यक्रममा अहिले लागेको छु। अनि नेपाल विकासको लागि र विश्व शान्तिको लागि यो शान्तिधाम चाहिँ भेरी भेरी इम्पोर्टेन्ट जस्तो लाग्यो। जस्तो कि वर्ल्डमा World Economic Forum in Davos, स्विजरल्यान्डमा छ, त्यस्तै वर्ल्ड पिस फोरम चाहिँ लुम्बिनीमा हुनुपर्छ भनेर मैले दिएका एउटा परिकल्पना त्यस्तो सुरु भएको छ। So Buddha was born in Nepal, but Buddha attained enlightenment in Bodh Gaya, and then he gave first Noble Truth teaching and in Varanasi, and he passed away in Kushinagar. So these four places are considered very, very sacred place for Buddhists. So now, and Buddha is known as Apostle of Peace, and one who is a symbolic and individual who really actualize real purpose of life. त्यसको कारणले विश्वभरिमा बुद्धको टिचिङ चाहिँ भेरी इम्पोर्टेन्ट देखियो। अनि बुद्ध टिचिङ चाहिँ सबैले प्र्याक्टिस गर्न सक्ने, बुद्धिस्ट या हो या नहो।
जस्तै हामी अरू बुद्ध धर्म नै मान्नेहरूले मात्रै नभएर नर्मल सबैजनाले टिचिङ गर्न सक्छन्।
सबैजनाले प्रयोग गर्न सक्छ। And Buddha's teaching is not a, you know, like a philosophy and not a religious dogma. Buddha's teaching is the way of life. Experience चाहिँ बुद्धले चाहिँ हामीले सेयर गरेको जस्तो देख्छ। किनभने Buddha's teaching, you know, is the most important part of the Buddha's teaching is to realize the preciousness of human life. And त्यो चाहिँ सबैजनाको लागि, you know, सोच्ने चिज हो नि, हैन? We are all human beings, so we have to know how precious our life is.
जस्तै यो अहिले ओपनिङ मात्रै भइरहेको छ, हजुरले सुरुमा के भन्नुभयो, उसमा लुम्बिनीमा भइरहेको छ भनेर भन्नुभयो नि। यसको यो सबै कार्यहरू सम्पन्न भइसक्यो या अझै केही बाँकी छ?
अब लुम्बिनीमा हामीले त्यो भूमि पूजा गरिसकेपछि हामीले त्यहाँ कन्स्ट्रक्सन गर्ने सुरु गर्यो। त्यहाँमा अहिले MEVP building भएर ठुलो, अब नेपालमा सबभन्दा ठुलो MEVP building होला, त्यस्तो एउटा बनिसकेको हो। अनि त्यसको पिस सेङ्चुरी शान्तिधामको मुनिको फाउन्डेसनको लागि पाइलिङ चाहिँ 218 पाइलिङ जति गरिसकेको। एउटा पाइलिङ चाहिँ नि 17 मिटर डिप रहेछ, 2 फिट वाइड हुनेको पाइलिङ त्यस्तो गरिसकेको छ। अनि त्यसपछि हामी चाहिँ त्यो पिस सेङ्चुरी शान्तिधामको वरिपरि त्यहाँ रिफ्लेक्सन पोलहरू पनि हामीले पुरा कम्प्लिट गरिसकेको हो। अब चाहिँ फाउन्डेसनमा हामीले काम सुरु गर्दैछु। अनि अस्ति नै 2 वर्ष कोभिडले गर्दा, लकडाउनले गर्दा हामीले काम गर्ने पनि पाएन। सो अहिले चाहिँ अब हामीले एवेरनेस रेज गर्दा, फन्ड रेज गर्दा कन्स्ट्रक्सन गर्दैछु।
यसको यो बनाउँदाखेरि आर्थिक सहयोग हजुरले कसैबाट लिएर या अर्गनाइज गरेर उहाँ हजुर आफै लामा समुदायको व्यक्तिहरू मिलेर गर्नुभएको हो या सबैजना हजुरको कम्युनिटीबाट अनि बाहिरको जस्तै क्षेत्री बाहुन अहिलेको उहाँहरूले पनि त रुचि देखाइराख्नु भएको छ नि त, त्यही भएर यसको बारेमा पनि बताइदिनुहोस् न।
यो चाहिँ यसको चाहिँ कन्स्ट्रक्सनको लागि त्यो आर्थिक, हैन, सहयोग चाहिँ मैले सबैबाट माग्दैछु, हैन, बाहुन, क्षेत्री, नेवार, तामाङ, अनि अमेरिकन, युरोपियन, चाइनिज सबैबाट यो हामीले डोनेसन दिनुपर्छ भन्ने भन्छु, किनभने यो चाहिँ मुठी दानबाट बनाउने प्रयासमा लागेको छु। मिनिमम सबैजनाले मौका दिनुपर्छ, सबैजनाले यसमा सम्मेलन हुनुपर्छ भनेर मेरो आशा चाहिँ त्यो हो। सकेसम्म आफ्नो तर्फबाट जति दिए पनि हुन्छ। अहिले यहाँ चाहिँ हाम्रो 300 जना बिजनेस लिडरहरू आज यहाँ आउँदैछ। उनीहरू सबैले 1 लाख 1 लाख रुपियाँ डोनेसन, लाइफ टाइम मेम्बरसिप लिएर डोनेसन गर्दैछ। अब सबैले त्यसो दिने पर्छ भन्ने छैन, दिने सक्ने पनि सम्भावना छैन। अनि मिनिमम चाहिँ आफ्नोले 1 रुपियाँ त दान दिन सक्छ। 1 रुपियाँ दिनेपछि तपाईँको त्यहाँ समुद्रमा एक कप पानी हालेपछि समुद्रमा त सधैँ बस्छ नि। त्यस्तो आफ्नोले 1 रुपियाँ दान दिए पनि यो चाहिँ हामीसँगै सहयोग ठुलो हुन्छ, होइन? अब उनीहरूलाई 1 लाख 2 लाख दिए पनि सहयोग हुन्छ। मलाई के लाग्छ भने विश्वभरिमा शान्ति मार्गी सबैले सहयोग गर्नै पर्छ। यो शान्तिको लागि हो, मेरो लागि होइन, तपाईँको लागि मात्र होइन, होइन, हामीको लागि होइन, यस्तो चाहिँ सबैजनाको लागि हो। त्यही कारणले सबैजनाले मौका दिनुपर्छ, सबैजनाबाट सकेसम्म मुठी दानबाट हामी उठेर बनाउने प्रयासमा राखेको छु।
सर, अन्तिम अन्तिममा छौँ हामी हजुरसँग कुराकानीको। यसको यो जुन बनाउने हजुरले प्लानिङ गर्नुभयो, योभन्दा प्लानिङ गर्दाखेरि चाहिँ हजुरले के सोच्नु भएको थियो र बनाउँदाखेरि चाहिँ हजुरलाई जुन यो बनिरहँदाखेरि भवन, अनि त्यतिखेर चाहिँ के कस्ता चुनौतीहरू सामना गर्नुपर्यो, के कस्तो सोचेको नसोचेको कुराहरू हजुरले भोग्नु पर्यो, या भनौँ, सोचेको जस्तो भएन या त्योभन्दा राम्रो भयो, के हो, त्यसको बारेमा पनि अलिकति बताइदिनुहोस् न।
यो चाहिँ मैले कसरी सोचेँ भने विश्वभरिमा शान्ति चाहिने रहेछ। अनि एउटा इन्क्लुसिभ ठाउँ अहिलेसम्म देखेको छैन। जस्तो आफ्ना आफ्ना धार्मिक मान्छेहरूसँग आफ्ना आफ्ना ट्रेडिसनमा आफ्ना आफ्ना यो छ, धेरै धेरै ठाउँ छ। जस्तो कि क्रिस्चियन र जुडियाइजमकोमा जेरुसलम छ, बेथलेहेम छ, इस्लामिक ट्रेडिसनलाई मेक्का मदिना छ, हिन्दूको लागि राम जन्मभूमि छ, बुद्धिस्टको लागि बोधगया छ, सिखको लागि गोल्डन टेम्पल छ, त्यस्तो छ। बट यो सबै चाहिँ इन्क्लुसिभ होइन रहेछ। सबैजना त्यस जाने सम्भावना छैन रहेछ। अब यो सबै चाहिँ रिलिजियसको साइड रहेछ। अब हामीले एउटा स्पिरिचुअलको साइड अल इन्क्लुसिभ एउटा बनाउनै पर्छ। त्यो चाहिँ नेपाल चाहिँ एउटा neutral country, Nepali people is a peace loving, होइन, people. Nepal is a peaceful country, होइन। अहिलेसम्म कसले पनि नेपाल, होइन, शासन अर्कोले गरेको छैन नि, होइन, कोलोनाइज गरेको छैन नि। त्यही कारणले नेपाल चाहिँ मोस्ट सुटेबल देखेर मैले यो स्टार्ट गरेको हो, होइन। अनि अहिले नेपाल सरकारबाट, नेपाल जनताबाट, सबैबाट धेरै सहयोग राम्रो, होइन, पाएको छु।
जस्तै नेपाल सरकारले पनि हजुरहरूलाई सहयोग गरेको छ, पक्कै कतिसम्म गर्नुभएको छ नेपाल सरकारको साइडबाट चाहिँ?
यो जग्गा चाहिँ हामीले लुम्बिनीमा प्राप्त गरेको जग्गा चाहिँ नेपाल सरकारको जग्गा हो। त्यो सबभन्दा ठुलो त्यही हो। त्यो पवित्र भूमिमा हामीले जग्गा दिएर हामीले त्यस्तो गरेको छु, होइन। हामीले अलिकति डाउन पेमेन्ट जस्तो त दिएको छु, होइन, त्यो त सानो मात्र हो। यस्तो राम्रो काममा अहिले सरकार र नेताहरू सबैले धेरै धेरै राम्रो सहयोग दिएको छ, धेरै धेरै खुसी छु।
हस्, धेरै धेरै धन्यवाद सर, समय दिनुभयो।
Thank you.
दर्शकवृन्द, यतिखेर हामी युनिभर्सल पिस सेन्चुरीको बारेमा यहाँ आउनुभएको गेस्टहरूसँग कुराकानी गर्दैछौँ। उहाँहरूसँग सोधौँ, यसमा उहाँहरू केमा आबद्ध हुनुहुन्छ भनेर। स्वागत छ म्याम हजुरलाई।
Thank you so much.
Ma'am, हजुरको शुभ नाम?
मेरो नाम डङ्गला।
म्याम, हजुर यो युनिभर्सल पिस सेन्चुरीमा चाहिँ केमा आबद्ध हुनुहुन्छ र आज एज अ गेस्ट रूपमा हजुरले पुरै बुद्धिस्ट धर्मको सम्बन्धी ड्रेस पनि त्यही सम्बन्धी लगाउनु भएको छ, होइन? यसको बारेमा हजुरलाई के कति थाहा छ, अलिकति बताइदिनुहोस् न। अनि केमा आबद्ध हुनुहुन्छ त्यो पनि?
म चाहिँ यो आजको त्यो पिस गालाको अर्गनाइजिङ कमिटीमा एउटा त्यो बोर्ड मेम्बर, त्यो बोर्ड मेम्बर त्यसमा थिएँ।
बोर्ड मेम्बर।
अनि हामी चाहिँ यो आजको यो पुरा यो होल आजको रातिको यो सक्सेसको लागि हामी सबैजना, धेरै साथीहरू हुनुहुन्छ मसँग, हामी सबै जुटेर अनि हामीले आज एकदमै त्यो गरेको, सक्सेस बनाउनु कोसिस गरेको आज, त्यसमै हो खास।
जस पिस सेन्चुरीको बारेमा अलिकति बताइदिनुहोस् न, यो मान्छेहरूलाई कतिजनालाई थाहा छैन नि त।
यो पिस सेन्चुरी चाहिँ हाम्रो यहाँ शेर्पा रिम्पोछेले चाहिँ के को लागि गर्नुभएको रहेछ भने यो खास हुने चाहिँ लुम्बिनीमा बन्ने हो।
अनि यो चाहिँ खास मायादेवीलाई डेडिकेट गरेर आमाको लागि। हामीले जहिले पनि लुम्बिनी भन्दाखेरि सबै मान्छेले बुद्धसँग मात्रै सम्बन्धित हुने, बुद्धलाई मात्रै चिनिने, कसैले पनि मायादेवीको बारेमा धेरै थाहा छैन नि। आज चाहिँ राति चाहिँ मायादेवीको होल लाइफ हिस्ट्री, उहाँको जन्मदेखि उहाँले बुद्धलाई जन्म दिएको, उहाँको मृत्युसम्म एउटा आमाले कति त्याग गर्नुभएको रहेछ भन्ने कुरा आज प्रत्यक्ष रूपमा यहाँ देखाइन्छ। त्यही नै हो। Thank you so much.
हस्, thank you so much, ma'am. दर्शकवृन्द, हामी युनिभर्सल पिस सेन्चुरी कार्यक्रममा आउनुभएका गेस्टहरूसँग कुराकानीको क्रममै छौँ। यतिखेर हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँलाई मैले स्वागत गरेँ। स्वागत छ सर।
धन्यवाद।
सर, हजुरको शुभ नाम?
म डाक्टर भोला रिजाल।
सर, युनिभर्सल पिस सेन्चुरी हामीले पहिलोचोटि देख्दैछौँ यहाँ, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
यो चाहिँ हाम्रो रिम्पुचे गुरुबाट एउटा जुन युनिभर्सल पिस सेङ्चुरीको एउटा परिकल्पना गरेर यो लुम्बिनीमा मायादेवीको यो जुन मोनुमेन्ट बनाउने जुन एउटा प्रयास गर्नुभयो अथवा जुन एउटा उहाँले कदम चाल्नुभयो, त्यसमा चाहिँ हामीहरू धेरैजना यसको सहभागी हुन पायौँ। यो चाहिँ हाम्रो एउटा कृपा हो। हामीहरूले यसलाई कसरी अगाडि बढाउने भन्ने कुरोमा हामीहरू दत्तचित्त छौँ र यो एउटा बन्यो भने खालि नेपालको लागि मात्र होइन, यो विश्व समुदायकै लागि यो एउटा प्रतीक हुनेछ। मायादेवी जसले अनकन्डिसनल लभ होइन गरेर बुद्ध भगवान्लाई जन्माउनु भयो, उहाँको यादमा यो सेङ्चुरी, यो जुन प्रतिमा बन्दैछ।
सर, हजुर यसमा कुनै बोर्ड मेम्बर या केहीमा आबद्ध हुनुहुन्छ? जस्ट हजुर एज अ गेस्ट आउनुभएको?
क्वेसन के थियो?
सर, हजुर यसमा एज अ मेम्बर या केही हुनुहुन्छ या हजुर एज अ गेस्ट आउनुभएको?
होइन, म यसको अहिले एक्जिक्युटिभ मेम्बर हो। यो चाहिँ हामीहरूले यो सौभाग्य पायौँ रिम्पुचे गुरुबाट कि हामीहरू पहिले 24 जनालाई उहाँले सेलेक्ट गरेर यो कामको लागि अभिभारा सुम्पिनुभयो र हामीले त्यही अभिभारा अनुसार हामीहरूले पुरा गर्नलाई अगाडि बढेका छौँ।
धेरै धेरै धन्यवाद सर।
अहिलेसम्म संसारमा हामी यो अध्यात्मबाट धेरै पर गएर भौतिकवादी युगमा गइसकेको छौँ र भौतिकवादी युगले के देखाइसक्यो भने कहीँ पनि शान्ति छैन र शान्तिको अभाव अहिले मानव जातिमा निकै नै एउटा चासोको कुरा आइरहेछ। अब इक्जाम्पलको रूपमा यदि हेर्ने हो भने शान्ति मानवलाई मात्रै चाहिएको छैन, हरेक जीवजन्तुलाई चाहिएको छ। हरेक जीवजन्तु प्रकृतिको हरेक पहलुमा बिना शान्ति त्यो सम्भव छैन र शान्तिको एउटा सानो पाइला हो यो प्रोग्राम। र आज जुन किसिमले विश्व शान्ति दिवस आजको समय हो, आजको दिन हो र त्यसैको उपलक्ष्यमा हाम्रो रिम्पोचे गुरुजीले यो प्रोग्राम राख्नुभएछ र नेपालमा युनिभर्सल पिसको कामना गर्दै उहाँले एउटा ठुलो योजना बनाउनु भएछ र त्यो योजनालाई कार्यान्वयन गर्नको लागि यो प्रोग्राम राखिएको हो। साथै विश्व शान्तिको कामना गर्नको लागि पनि यो प्रोग्राम राखिएको हो।
यो निर्माण गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ शान्तिको लागि होइन त सर?
हो, मेन निर्माण गर्ने मेन मतलब सबैजनाको धारणा के छ भने कि आज विश्वमा UNO totally fail, WHO fail, जति पनि यो वर्ल्ड अर्गनाइजेसनहरू छ लगभग लगभग सबै अहिले मतलब 100% लास्ट 60 इयर्स 70 इयर्सले के देखाइदियो भने कुनै पनि यस्तो अर्गनाइजेसनले केही गर्न सकेन। तसर्थ अब नयाँ ढङ्गबाट सोच्ने हो कि विश्व शान्तिको लागि र त्यसको एउटा पहिलो मतलब पाइला हो, पहिलो कदम हो, होइन, फर्स्ट स्टेप हो। र यो बारेमा अब विश्वमा एउटा डिबेट आइसकेको छ।
कि शान्ति कसरी स्थापना गर्ने, कुनै प्रकारको मतलब वार अथवा कन्फ्लिक्टलाई हामीले टेबलमै बसेर सोल्भ कसरी गर्ने र लभली एटमोस्फियर कसरी क्रिएट गर्ने हो संसारमा, त्यसको लागि यो वातावरण बन्दै गइरहेको छ।
सर, हजुरलाई अन्तिम प्रश्न, यो युनिभर्सल पिस सेन्चुरीमा हजुर आबद्ध चाहिँ कसरी हुनुभयो र यसको कुनै मेम्बर हुनुहुन्छ हजुर, बोर्ड मेम्बर या के?
म यसको एक्जिक्युटिभ कमिटीको मेम्बर हो र गुरुजीको अब इच्छा अनुसार उहाँले मलाई यसमा बस्न आदेश गर्नुभयो र मेरो पनि एउटा भित्रदेखिको इच्छा कि विश्वमा शान्ति स्थापनाको लागि मेरो एउटा सानो प्रयासले यदि यो सम्भव हुन्छ भने किन नगर्ने, हैन? त्यसै उद्देश्यले म पनि यसमा संलग्न भएको छु।
हस्, धेरै धेरै धन्यवाद सर।
Thank you. तपाईँको दर्शकहरूलाई पनि विश्व शान्तिको कामना गर्दै र आफ्नो उहाँको पारिवारिक शान्तिको पनि कामना गर्दै धन्यवाद दिन चाहन्छु।
यसरी महामाया देवीले महामुनि गौतम बुद्धलाई जन्म नदिएको भए आज हजारौं हजार तपस्वी नारी र पुरुषहरूले बुद्धत्व प्राप्त गर्ने थिए। आज विश्वमा शान्तिको किरण फैलिने थियो।
Together. Similarly, for Islamic tradition, we can find Mecca and Medina. And Hindu religious followers, we have Ram Janam Bhumi. On finding peace as we embark on a spiritual journey, I realized that if we want to create a lasting peace, lasting peace in the world, lasting peace within, That peace must be based on unconditional love. So I felt this ground is a sacred ground. In this sacred garden where Queen Maya Devi delivered her child, knowingly that she will not live to raise her child. To have courage like that, to have strength like that, is only possible if you are experiencing unconditional love within. So to establish peace, a lasting peace, if we need to find a place to create a destination, there cannot be any more suitable place than Lumbini. It's not because Buddha was born in Lumbini. It's because Maya Devi expressed her unconditional love. This, I feel that everyone around the world can relate, whether you are Buddhist or not. We as a human being, we have responsibility to really realize the preciousness of human life. We have responsibility to not to take our life for granted. We have responsibility to live in this very moment without compromising, experience unconditional love. So I felt that there is a way for us to tell a story around the world that Lumbini does not just belong to Nepalese. Lumbini belongs to entire humanity. Lumbini does not just belong to Buddhists. Lumbini belongs to entire believers and non-believers alike. So I felt that we as Himalayans have opportunity to share something with the world that everyone will appreciate. So I felt this ground is a sacred ground. In this sacred garden where Queen Maya Devi delivered her child, knowingly that she will not live to raise her child. To have courage like that, to have strength like that, is only possible if you are experiencing unconditional love within. So to establish peace, a lasting peace, if we need to find a place to create a destination, there cannot be any more suitable place than Lumbini. It's not because Buddha was born in Lumbini. It's because Maya Devi expressed her unconditional love. This, I feel that everyone around the world can relate, whether you are Buddhist or not. We as a human being, we have responsibility to really realize the preciousness of human life. We have responsibility to not to take our life for granted. We have responsibility to live in this very moment without compromising, experience unconditional love. So I felt that there is a way for us to tell a story around the world that Lumbini does not just belong to Nepalese. Lumbini belongs to entire humanity. Lumbini does not just belong to Buddhists. Lumbini belongs to entire believers and non-believers alike. So I felt that we as Himalayans have opportunity to share something with the world that everyone will appreciate. That's why I chose the Nepali government kindly allocated piece of land to establish this Universal Peace Sanctuary. So right now, we have a very beautiful land in Lumbini where we have already started construction of university.
I received a huge donation if I wanted to accept it. I could have built Peace Sanctuary only by that donation that I was offered. But I politely rejected the offer. And I told the donor that if I have to become a contractor, I don't think I will be able